षष्ठविंशोऽध्यायः, 26वां अध्याय। श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भन्दा भए, हे माताजी, ईश्वरीको कृपाद्वारा हामी यसबेला दुखी छैनौँ, सबै थोकले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्सियो भने ठूलो अकल्याण होला। तसर्थ हे आमा, मलाई कस्तो लागेको छ कि हामीले आफ्ना राज्यमा भएका सदाचारी, सत्कर्मी र पूर्वजहरूले खनिदिएका बाटामा हिँडेका सबै सज्जनहरू, लाटा, लङ्गडा, अपाङ्ग र दुखीहरूलाई बोलाई राम्रा राम्रा व्यञ्जन मिष्टान्न सहितको भोजनले तृप्त गराउँ। सज्जन ब्राह्मणहरूलाई दक्षिणा पनि दिउँ। जसले जो कुराले दुःख कष्ट छ त्यो हटाउने उपाय गरौँ। आमा, यो जन्ममा गरेका दान धर्मले अर्को जन्मलाई सहाय हुन्छ। पुत्र नवराजका कुरा सुनि माता गोमा भन्दछिन्, हे पुत्र, यी कुरा कल्याणकारी हुन्। तिम्रो चित्त सधैँ धर्ममा मात्र लागोस्। निमन्त्रणा गर्दा चन्द्रज्योति नगरमा भएका तिम्रा साथी सङ्गिनी सनातनी ब्राह्मण र अरू सज्जन सहित त्यहाँका दुखी दारिद्रीलाई पनि बोलाउनु पर्छ। तिम्री पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनु पर्छ। यो महान भोजमा वेद विद्यामा पारङ्गत भएका कुनै पनि ब्राह्मण छोडिनु हुँदैन। आमाका कुरा सुनि राजा नवराजले माताको आज्ञा शिरोपर गरी मन्त्रीलाई बोलाउँदा भए, हे मन्त्री, राज्यमा जति ब्राह्मण छन् ती सबैलाई बोलाएर भोजन गराउनु पर्छ अनि सबै सज्जन अपाङ्ग र दुखी समेतलाई खुवाउनु पियाउनु र उनीहरूका कष्ट हटाइदिनुपर्छ। यसकारण ती सबैलाई निमन्त्रणा गर्न पठाऊ र चाहिने सामग्री पनि तयार गर। गोमा माताले अराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी र त्यहाँका सनातनी ब्राह्मण, वरुणपुरमा भएका आफ्ना सासू ससुरा सहित आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणासँगै लिन पठाउनु भन्ने हुकुम भयो। मन्त्रीले पनि हुकुम बमोजिम सबै काम पुरा गर्दा भए। चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई समेत पठाए। डोलेहरू वरुणपुरमा अग्निस्वामीका घरमा पुगी आफ्नो परिचय दिई भने, नवराज लावण्य देशका राजा भएका र रानी चन्द्रावतीलाई लिन भनी आएका छौँ। चन्द्रावतीले पनि यी सबै कुरा सुनिन् र आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए त्यो मलाई भन। यी कुराहरू सुनि डोलेहरूले नवराजलाई हात्तीले स्वर्ण कलशका जलले अभिषेक गरी जयमाला पहिराई राजा रोजेको सबै विवरण सुनाएर भने, ती हाम्री महारानी चन्द्रावती कहाँ होई बक्सन्छ? तिमीले गएर छिट्टो यी कुरा भनिदेऊ, नगएमा अनि ढिलो भएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका यस्ता कुरा सुनेकी चन्द्रावती मनले अत्यन्त हर्षित मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भनेकी मै हुँ भन्दी भइन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतार प्रणाम गरेर भने, हे महारानी, छिट्टै सवारी होई बक्सियोस्, सरकारको यस्तै हुकुम छ, अब विलम्ब गर्नु ठिक छैन। उहाँ लावण्य देशमा राजाबाट बृहत भोजको आयोजना गरी बक्सिएको छ। त्यसका निमित्त तपाईँका बाबा महतारीलाई पनि निमन्त्रणा दिनु भन्ने हुकुम छ। उहाँहरू चाहिँ 4 दिनपछि यहाँबाट हिँड्दा पनि हुन्छ। हामीले उहाँहरूलाई चिनेको नहुँदा हजुरबाट यो खबर आफ्ना माता पितामा पुर्याई बक्सियोस्। यति बिन्ती गर्दा भए।
त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउ पुगी भएभरका वृत्तान्त सुनाइन् र आज्ञा पाए म चाहिँ आज नै जाने थिएँ भनी आज्ञा मानिन्। आफ्नी छोरी चन्द्रावतीको यस्तो कुरा सुन्न पाएका अग्निस्वामी र उनकी पत्नीलाई अगाध हर्षले छोप्यो। छोरीका शिरमा आफ्ना दुवै हातले सुमसुम्याउँदै धन्य हाम्रा ज्वाइँ, धन्य हाम्री छोरीको भाग्य, धन्य हाम्रो जन्म भन्दै दुवैजनाले हर्षाश्रु झारे। त्यसपछि छोरीलाई राम्रा राम्रा वस्त्र अलङ्कार पहिराई, हे पुत्र, ज्वाइँले लिन पठाउनु भएको रहेछ, अब विलम्ब गर्नु हुँदैन। हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउनु हाम्रो पनि कोख र काख धन्य भयो। अब जाऊ भनी बिदा दिए। रानी चन्द्रावतीले पनि मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित बिदा लिई पालकीमा चढी लावण्य देशको बाटो लागिन्। चन्द्रावतीको विदाईमा कतिले आँसु झारे, तर रिस र डाहा गर्नेहरू भने आफ्ना पुरुष परदेश गएको मौका छोपी दुःख पाएकी सासूलाई एक्लै छोडी माइतमा बस्ने अपराधिनी पनि महारानी हुन पुगी भनी मनमा नै ईर्ष्या लिए। उता चन्द्रावतीलाई लिएर गएका रक्षकसहित डोलेहरू एउटा ठुलो वनमा पुगे। त्यो वनमा मृग आदि वनचर पशुहरू, भाले पोथी जोडी जोडी भएका मयूर, मुनाल, जुरेली, ढुक्कुर आदि चराचुरुङ्गीहरू कुहु कुहु, चिरबिर चिरबिर, कुक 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 आदि इत्यादि स्वरले आनन्दका साथ रमण गर्दथे। ठुला ठुला पोखरीमा खेलिरहेका राजहंस, चखेवा, जलेवा, मलेवाहरू, पलास, शिरीष, जाई, जुही, सिमल, गुलमोहर आदिका ढकमक्क फुलेका वृक्षहरूले त्यो वनलाई शोभा दिइरहेका अनि नाना वृक्षमा नाना फलहरूले हाँगा लच्किरहेका थिए। त्यो ठाउँमा स्वर्गका कुनै अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखी चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ गएर केही खान पाए खाई आउनेछौँ। यो सुनि चन्द्रावतीले जाने आज्ञा दिइन् र डोलेहरूलाई म्यानलाई भुइँमा बसाई अप्सराहरू भएको ठाउँमा पुगी सोधे, तिमीहरू सुन्दरी को हौ र कहाँबाट आएर के गर्न लागेका हौ? यस्ता प्रश्न सुनेर अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामी यी स्वस्थानी देवी हुन्। यहाँ प्रतिमाभित्र श्री स्वस्थानी परमेश्वरी छिन् र प्राण प्रतिष्ठा गरी उनै ईश्वरीको पूजा गरिरहेका छौँ। हामी स्वर्गबाट यहाँ आई पूजा लगाउँदैछौँ भनी बताए। अप्सराहरूका कुरा सुनेर डोलेहरूका हृदयमा पनि श्री स्वस्थानी परमेश्वरीप्रति श्रद्धा भक्ति उत्पन्न भयो। हामी पनि तपाईहरूका साथमा पूजा गर्छौँ नि, तर हामीसित कुनै सामग्री नै छैन। जसो गरेर हुन्छ हामीलाई पनि पूजा गर्न दिनुहोस् न भनी अप्सराहरूसित आग्रह गर्दा भए। अप्सराहरू पनि आफ्नै संसर्गमा पूजा गराउन राजी भए। डोलेहरूले मालिकहरूको सदा दिन भारी बोकी, डोलो बोकी पाएको ज्याला कमाई भेटी द्रव्य चढाई पूजा गर्दा भए। पूजा सकेर प्रसाद झिकी अप्सराहरूले डोलेहरूलाई दिँदै भने, हे भारवाहक, जुन मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा तिनका महिमाले युक्त ग्रन्थहरू घरमा राख्लान्, तिनका सम्पूर्ण पाप, ताप, दुःख, दारिद्र्य, शोक, रोग नाश हुँदै गएर यो लोकमा सुख, शान्ति, सन्तति, सम्पत्ति, दीर्घायुष्य प्राप्त गरी अन्त्यकालमा दिव्य रूपले कैलाशमा गएर बस्न पाउनन्। बाटो लागेका बटुवा भएर पनि आज तिमीहरूले अत्यन्त श्रद्धाका साथ पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ भनी ती अप्सरा स्वर्गलोकमा गए। डोलेहरू पनि आफ्ना आफ्ना हातमा प्रसाद बोकी तहाँबाट म्यान बिसाएका ठाउँमा रानी चन्द्रावतीका सामु पुगेर हाजिर गरी प्रणाम गर्दा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रत वर्णनम नाम षष्ठविंशोऽध्यायः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे। आज हजुरहरूलाई मैले श्री स्वस्थानी व्रत कथाको 26औं अध्याय श्रवण गराइसकेको छु। हजुरहरूलाई कस्तो लाग्दैछ कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र अहिलेसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनभने म यसै गरी सधैँ हजुरहरूका लागि धार्मिक कुरा लिएर आउने नै छु। यति भन्दै आजको लागि बिदा चाहन्छु। अमूल्य समय दिनुभएकामा धन्यवाद। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।